रवि लामिछानेले त्यहाँ कुनै किसिमको पनि आपत्तिजनक कुरा, अलिकति औँलो ठड्याउनु पर्ने कुरा, यो चाहिँ ठिक भएन है भन्ने कुरा हामीले देखिरहेको छौँ, हेरिरहेको छौँ नि त हामीले।
हो
रवि लामिछाने त्यहाँ चाहिँ जसरी प्रस्तुत भइरहेछन्, राष्ट्रको शान गौरव चाहिँ बडो कायमै राखेर अगाडि बढिरहेका छन्, उहाँलाई हामीले चाहिँ प्रशंसा गर्नुपर्छ।
हो।
काहीँ चुक्यो भनेदेखि हामी भनौँला, अहिलेसम्म चुकेको छैन, छैन छैन छैन।
रवि अहिलेसम्म चुकेको छैन होइन? रविलाई तपाईँ आफ्नो व्यक्तिगत तरिकाले र स्टुडियोको त्यो एउटा कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, नेपालमा चाहिँ मतलब के छ भने अहिले हामीले देखेको पोलिटिकल फिगर हुन लायकको होइन, राजनीतिक नेता हुन लायकको व्यक्ति रवि लामिछाने, रवि लामिछाने नै हो।
हो हो हो। रवि लामिछाने होइन, राजनीतिक लायक व्यक्ति होइन,
व्यक्तित्व, राजनीतिक व्यक्तित्व, राजनीतिक नेता हुन लायकको, राष्ट्रकै नेता हुन लायकको, राष्ट्रको नायकै हुन लायकको व्यक्ति चाहिँ रवि लामिछाने नै हो।
होइन राष्ट्रको नायकै हुन सक्ने त्यो हैसियत राखेको रवि लामिछाने हो।
यस, एकदम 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 सही।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
यतिखेर नरेन्द्र मोदी र रवि लामिछानेको भेट भएको छ, यो भेटलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, भेट त अब भेट हुनु पनि अब यहाँ कस्तो हुँदो रहेछ भने शक्तिशाली राष्ट्रका कार्यकारी प्रमुखसँग अनि भेट हुनु पनि एउटा अवसर, त्यो संसारभरि त्यस्तै हुन्छ होइन।
हो
किनभनेदेखि अब अमेरिका त गइराखेका हुन्छन्, अमेरिकामा संयुक्त राष्ट्रसङ्घको चाहिँ प्रोग्राममा पनि गइराखेका हुन्छन्, तर चाहिँ मतलब अमेरिकाको राष्ट्रपतिसँग भेट्ने चाहिँ अवसर जुट्छ कि जुट्दैन भन्ने दुईवटा कुरा हुन्छ।
हो हो
अब कतिपय चाहिँ मतलब के छ भन्नलाई भने इन्डिया जाने, तर चाहिँ मतलब त्यहाँको कार्यकारी प्रमुखसँग चाहिँ भेट हुन्छ कि हुँदैन भनेर, अब भेट हुन्छ कि हुँदैन भनेर भन्दा भन्दै केपी ओलीको चाहिँ मतलब एउटा कार्यकालै गयो।
हो गयो।
भेट गर, भेट जान त जाने, भेट हुन्छ कि हुँदैन भनेर भेट हुने निर्कुल गरेर जाने, अब त्यहाँ भेट हुने सम्भावना नभएको कारणले नगएको भनेपछि यो चाहिँ एउटा अवसर हो होइन।
हो हो
अब एउटा कुरा के हुन्छ भन्नलाई भनेदेखि त्यो अवसरलाई कसले कति चाहिँ बढी सदुपयोग गर्न सक्यो, त्यसमा केही चातुर्यताका कुरा पनि हुन्छन्
हो। जसरी रवि लामिछानेलाई भारतमा जुन एउटा राजकीय स्वागत गरियो नि, यो स्वागतलाई तपाईँले कसरी हेर्नु भएको छ? यो
होइन। यसलाई अब पोजिटिभ नै हो, पोजिटिभली नै हेरेको छु मैले। तर एउटा कुरा यस्तो हुन्छ, के हुन्छ भन्नलाई भनेदेखि भारत भन्ने चाहिँ कस्तो छ भन्नलाई भने छिमेकी राष्ट्रहरूप्रति भारतका चाहिँ दृष्टिकोण र व्यवहार चाहिँ ऊ चाहिँ कस्तो भने अलिक दुष्टैपूर्ण, अलिक कपटपूर्ण, अलिक पेलाहा, अलिक दादागिरी टाइपको छ उसको पहिलेदेखि नै।
हो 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 छ छ छ
त्यसरी चाहिँ पेल्दै आयो। नेपाललाई झन् यहाँकै यहाँकै छ होइन।
हो।
त्यसले गर्दाखेरिमा अब यो चाहिँ हामीले यसरी हेर्नुपर्छ के छ भन्नलाई भनेदेखि अब यो चाहिँ म चाहिँ स्वागत, भव्य स्वागत हुनु
हेर्नुहोस् त, हिजोका दिन प्रचण्डहरूलाई चाहिँ हिजडाको नाच देखाइन्थ्यो। हेर्नुहोस् त रविजीको त्यो राजकीय सभा फुलमालासहित रातो कार्पेट।
एकदम चाहिँ अनि शास्त्रीय नृत्य नै
ओहो, हेर्नुहोस् त, भारतका गृहमन्त्रीले प्रधानमन्त्रीले सबले भेटिरहेका छन्। के हो कुरो?
भेटिरहेछन्। फेरि अर्को कुरा के छ भने
किन यति धेरै महत्त्व दिएको एउटा पार्टी सभापतिलाई?
त्यति मात्रै होइन, तपाईँको चाहिँ त्यो गृहमन्त्री छन् नि, गृहमन्त्री चाहिँ मतलब यस्ता व्यक्ति हुन् जो प्राय गरेर अरूसँग त्यति भेटघाट गर्दैनन्, अरूसँग अरू चाहिँ मतलब अरू आएकालाई चाहिँ अब विदेश मन्त्रीले भेट्लान् होइन, बरु प्रधानमन्त्रीले भेटिरहेको हुन्छन्।
गर्दैन। हो हो
त्यो त्यहाँका गृहमन्त्री चाहिँ त्यसरी प्राय भेटघाटतिर गइरहँदैन, तर चाहिँ मतलब नजाने मान्छे पनि गयो कि भेटघाट गरे, उनले पनि भेटघाट गरे।
हो गइरहँदैन, गए। हो हो
अब यो चाहिँ वास्तवमा धेरै नै महत्त्व दियो भन्ने देखिन्छ। एउटा कुरा एउटा अलिकति याद गर्नु है, एउटा कुरा धेरै नै भएको छैन होला, 2 हप्ता 15-16 दिन मात्रै भएको छ।
दियो।
तपाईँको डोनाल्ड ट्रम्प चाइना जानुभयो नि, भव्य स्वागत भएको थियो कि, स्वागत चाहिँ भव्य भयो, तर अन्तर्वस्तुमा जाँदाखेरिमा चाहिँ भव्यता थिएन।
हो बाध्य हो थिएन।
त्यहाँ धेरै कुराहरू चाहिँ वास्तवमा त्यहाँ कुराहरू कतिपय कुराहरू उनीहरूको बिचमा मिलाउन नसकेको होइन, मिल्न नसकेको
हो। अब भारतीय मिडियाहरूले पनि यसरी रविजीलाई जुन स्थान दिए कि नेपालको शक्तिशाली नेतालाई स्वागत गर्दैछौँ, नेपालको शक्तिशाली नेता भारतमा आयो भन्दैछन् के एउटा पार्टी सभापतिलाई त्यति धेरै स्थान दिनुको कारण के होला?
थिए हो भनेको छ त्यही त यो चाहिँ
एउटा भारतले एउटा सभापतिबाट आश गर्नुपर्ने के छ त्यस्तो?
होइन। यसो छ, अहिले भारतलाई एउटा कुरा चाहिँ के छ भनेदेखि यो अलिकति छिमेकीहरूलाई पहिले चाहिँ अनावश्यक रूपमा धेरै पेलेको र उसले अलिकति पहिले अहिले चाहिँ त्यसलाई चाहिँ कोर्स करेक्सन गर्न खोजेको जस्तो भान पनि परिरहेछ, त्यस्तो परिरहेको छ।
हो हो
त्यसले गर्दाखेरिमा चाहिँ छिमेकीहरूलाई हामीले अलिकति उ गऱ्यौँ, चिडिए भन्ने किसिमको, त्यसले गर्दाखेरि उसले कोर्स करेक्सन गर्न खोजे पनि देखिन्छ।
हो
र अब अर्को कुरा के छ भन्नलाई भनेदेखि यस्तो हुन्छ, हेर्नुहोस्, यो चाहिँ कुरा के छ भने मैले अहिले भर्खर उदाहरण दिएँ नि डोनाल्ड ट्रम्पको।
हो,
डोनाल्ड ट्रम्पको चाइना भ्रमणमा चाहिँ स्वागत पनि उच्च कोटिको थियो, भव्य थियो, भव्य नै स्वागत भएको।
के उपलब्धि चाहिँ रविको चाहिँ शून्य हुन सक्छ भन्ने कुरा हो तपाईँ?
होइन, त्यही त यस्तो छ, हेर्नुहोस् कस्तो हुन्छ भन्नलाई भने भारत भनेको अत्यन्त धूर्त, अरू छिमेकीहरू प्रति चाहिँ मतलब पेलाहा छिमेकीहरूलाई न्याक्न खोज्ने सधैँभरि त्यो गर्दै आएको परम्परा त्यही हो।
हो हो हो।
त्यसले गर्दाखेरिमा हामी विश्वास गरिहाल्न सक्ने अवस्थामा छैनौँ।
के त रविजीले आफ्नो देशको स्वाधीनताको विषयमा अडिग भएर आफ्नो आवाज उठाउनुहुन्छ होला, प्रश्न राख्नुहुन्छ कि हुन्न होला? हिजोको दिनमा टेलिभिजनमा काम गर्दाखेरि रविजीले ग्रेटर नेपालको पछाडि नक्सा राखेर कार्यक्रम चलाएका थिए। त्यो नक्सा याद आउला कि नआउला? यतिखेर भेटिसकेका छन् नरेन्द्र मोदीसँग।
होइन, यसो छ। अब कुरा के छ भन्नलाई भनेदेखि अब चुज गरिन्छ होइन, कुन कुन विषय चाहिँ कतिपय कुराहरू साङ्केतिक रूपमा चाहिँ पनि लाक्षणिक रूपमा पनि प्रकट गरिन्छ, व्यक्त गरिन्छ।
हो,
सोझै छ्यास चाहिँ कुटनीतिमा सोझै चाहिँ असरल्लै चाहिँ व्यक्त गरिन्न, त्यहाँ मिलाएर कहिले कहिले कतिपय कुराहरू चाहिँ यसो बुझिने गरेर डिप्लोमेटिक हिसाबले, तर बुझिने गरेर चाहिँ मतलब बडो चाहिँ मतलब त्यो लवज मिलाएर, शब्द मिलाएर होइन, भाषा मिलाएर त्यसरी, तर चाहिँ वास्तवमा त्यसको अन्तर्जय चाहिँ आउने गरेर त्यसरी मिलाएर गरिन्छ।
गरिन। तर यतिखेर त अब भारतलाई त खुसी बनाइदिनु भयो हाम्रो देशको प्रधानमन्त्रीज्यूले। हेर्नुहोस् त, देशको प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट के भन्दै हुनुहुन्छ? नेपालले भारतको भूमि मिच्यो। होइन, हाम्रो देशको प्रधानमन्त्री नेपालको हो कि भारतको हो भन्ने प्रश्न जागिसक्यो।
त्यो चाहिँ वास्तवमा के छ भन्नलाई भने उहाँले एक त चाहिँ उहाँले बोलेन, हाउसलाई इग्नोर गर्यो, तिरस्कार गर्यो होइन भनेर उहाँले आक्षेप थियो, आरोप थियो।
हो,
योभन्दा अघिल्लो सेसनमा पनि बोल्दै बोल्नु भएन, हाउसको अघिल्लो सेसनमा, योभन्दा जस्ट अघिल्लो सेसनमा उहाँ बोल्नु भएन।
बोल्नु भएन, हिउँदे अधिवेशनमा पनि बोल्नु भएन। अब बर्खे अधिवेशन सुरु भयो, बर्खे अधिवेशनमा बोल्नु भयो, आधी बेरी ल्याइदिनु भयो होइन?
यो अहिले चाहिँ नि बोल्नलाई पनि के छ भन्नलाई भने प्रधानमन्त्री भनेको चाहिँ के छ भन्नलाई भने त्यो एउटा व्यक्ति मात्रै होइन, त्यो चाहिँ मतलब के छ भने राष्ट्रको चाहिँ कार्यकारी प्रमुख हो, कार्यकारी प्रमुख हो चाहिँ यो राष्ट्रको चाहिँ मतलब भाग्य विधाता नै हो, भाग्य कोर्ने मान्छे, राष्ट्रको चाहिँ भविष्य निर्माण गर्ने मान्छे, राष्ट्रको भविष्य निर्माण गर्ने मान्छे, प्रमुख मान्छे, मुख्य ड्राइभिङ सिटमा बसेको मान्छे, राष्ट्रको चाहिँ नायक हुनुपर्ने मान्छेले चाहिँ के छ भन्नलाई भने हरेक विषय उहाँले चाहिँ हरेक चाहिँ व्यवहारहरू, उहाँका हरेक व्यवहार, उहाँका कर्म, उहाँका चाहिँ के अरे आचरणहरू र कर्महरू त्यो सबै चाहिँ एक एक चाहिँ के छ भन्नलाई भने मर्यादित हुनुपर्छ, मर्यादाको सीमाभित्र रहनै पर्छ।
हो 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 हो
किनभने उहाँको चाहिँ आचरण र व्यवहार र कर्मले गर्दाखेरिमा राष्ट्रको चाहिँ गरिमामा आँच आउनु दिनु हुँदैन। राष्ट्रको गौरवमा, शानमा, राष्ट्रको गरिमामा र एउटा चाहिँ सभ्यतामा, सिस्टममा होइन, सिस्टममा, हाम्रो संस्कारमा अब त्यस्तोमा चाहिँ आँच आउने चाहिँ उहाँको कारणले आउनु हुँदैन। उहाँले त राष्ट्रको गौरव बढाउने हो, मर्यादा बढाउने हो, मर्यादित गराउने हो, मर्यादित सभ्य राष्ट्र बनाउने हो। त्यस हुनाले उहाँले
जुन संसदको रोस्टरमा जसरी अभिव्यक्ति दिनुभयो नि, यो नेपालले भारतको भूमि मिचेको छ भन्नुभयो, यसको प्रमाण अब बालेनले कसरी दिलान्? यसलाई पुष्टि चाहिँ गर्ने आधारहरू के होलान्? तपाईँले के बुझ्नु भएको छ?
होइन, अब यस्तो छ,
एउटा तपाईँ पूर्व सिडिओ पनि जिल्ला चलाएको व्यक्ति पनि हुनुभयो के अरे, तपाईँको अध्ययन अनुसन्धानले के भन्छ ठ्याक्कै भन्नुहोस्।
होइन यसो छ, हेर्नुहोस् अब के छ भन्नलाई भने अब यो हामीले यो के भएको छ भन्नलाई भने एउटा कुरा के छ भने स्वाभाविक हिसाबले हुने कुराहरू हुन्छ एउटा।
अह
जस्तो स्वाभाविक हिसाबले के हुन्छ भन्नलाई भने 50औं वर्षसम्म चाहिँ म चाहिँ पछि हामीले हेर्ने हो भने त्यो चाहिँ म चाहिँ नदीका धारहरू कतै न कतै अलिकति कतै टिल्ट भएको, कतैतिर यतातिर चाहिँ हुँदै गएको, उता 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 हुँदै गएको, अनि यता छोड्दै गएको, उता उता हुँदै गएको।
हो
त्यसरी 50औं वर्षमा हेर्दाखेरिमा हामीले हेर्ने हो भने 50औं वर्ष अगाडिको जुन स्थिति थियो, हाम्रो त्यो बेलाको म्याप जुन थियो होइन, त्यसबाट त्यो अगाडि राखेर हेर्ने हो भने नदीले आफ्नो धार चेन्ज गर्दै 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 गएको हुन्छ, त्यस्तो हुन्छ, स्वाभाविक हो त्यो।
हो हो हुन्छ। तर त्यसलाई त जमिन नै भूमि नै मिच्यो त भन्न मिलेन नि त। त्यो त प्राकृतिक हो,
होइन त्यो त्यो त्यही पनि के भयो भन्नलाई भने यो
प्रकृतिले त अब यो त्यसको, यो मेरो त्यो मेरो त भन्दैन क्या, यो नेपालको हो त्यो भारतको हो भन्न त भन्दैन त्यसले।
अनि भन्दैन, अनि तर त्यो विषयलाई पनि निर्कल गरियो, त्यो विषय उठ्यो होइन।
हो
अब नदीले अलिअलि धार चेन्ज गरिराखेको छ भन्ने कुरा उठ्यो सबैतिरबाट उठेपछि अनि यो चाहिँ मतलब दुवै पक्ष होइन, एउटा यो पनि उठाइयो, दुइटै पक्ष चाहिँ बस्दाखेरिमा दुइटै राष्ट्र नेपाल र भारतको चाहिँ एउटा टेबल टक हुँदाखेरि यो विषय उठ्यो, एजेन्डाकै रूपमा उठ्यो।
हो हो उठ्यो हो
यो धेरै वर्ष अगाडिको कुरा हो, होइन, अनि
तर त्यसरी संसदमा अभिव्यक्ति दिन जायज थियो थिएन?
होइन, यो चाहिँ के छ भने उठ्यो, यो उठेको चाहिँ पनि एउटा चाहिँ 30-35 वर्ष अगाडि यो उठेको थियो कि यो उठेपछि त्यहाँबाट दुवै पक्ष चाहिँ के सहमत भयो भने यहाँ संयुक्त प्राविधिक टोली बनाउने भनेर यो नापीका एकदम चाहिँ माथिल्लो स्तरको उच्च कोटिको प्राविधिक टोली होइन, त्यो चाहिँ प्राविधिक टोली दुइटै देशको प्राविधिक टोलीले हेर्ने भनेर हेर्ने र अनि त्यहाँ चाहिँ जे छ यथार्थ पत्ता लगाएर त्यो अनुसार जाने भनेर महिनौ महिनौ लगाएर कति चाहिँ झन्डै वर्ष दिन जस्तो लगाएर 10 महिना त पुरै लगाएको त मलाई पनि थाहा छ। त्यसरी लगाएर पुरै हेर्दै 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 पुरानो म्याप अनुसार, सुगौली सन्धिको म्याप अनुसार, त्यो बेलादेखिको अङ्ग्रेजहरूले बनाएको म्याप अनुसार, हेर्दै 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 जाँदाखेरिमा त्यस्तो चाहिँ मजाले के छ भने अलिअलि नदीको धार चाहिँ मजाले चेन्ज भएर यताको उता यताको उता होइन, त्यस्तो चाहिँ भएको देखियो र त्यसलाई चाहिँ मिलाइयो, नक्साङ्कन गरियो र सबै कुराहरू टाकटुक सकिएको हो। तर के भयो त भन्नलाई भने यो दुई ठाउँमा चाहिँ इन्डियनहरूले चाहिँ मजाले अलिकति जिद्दी गरे। एउटा चाहिँ त्यो एउटा पुरै टेरिटोरी उहाँ कालापानी लिपुलेख या चाहिँ लिम्पियाधुरा यो पुरै टेरिटोरी, त्यो टेरिटोरीमा चाहिँ उनीहरू जबरजस्ती जिद्दी गरे, जबरजस्ती गरे, त्यहाँ चाहिँ जबरजस्ती नै गरे। त्यहाँ चाहिँ अलि उनीहरू उयो चाहिँ मतलब यो के अरे बाल जिद्दी भनेको छ, केटाकेटीको जिद्दी जस्तो एकहोरो जिद्दी गर्छन् नि उनीहरू कहिलेकाहीँ त केटाकेटीहरू साना भर्खरको 3-4 वर्षका केटाकेटीहरूले जिद्दी गर्छन् नि, 3-4 वर्षका केटाकेटीले जिद्दी गरे हो त भयानक जिद्दी गरे।
गर्छन्। गरे।
त्यो के अरे कालापानी लिपुलेख लिम्पियाधुरा त्यो टेरिटोरीमै पुरै टेरिटोरी नै त्यो पुरै ठुलो एरिया नै, र त्यसपछि सुस्ता यो दुई ठाउँमा चाहिँ तपाईँको के छ भने भारतले अनावश्यक जबरजस्तीवाला जिद्दी गरेर त्यहाँ चाहिँ के भयो भन्नाले त्यो चाहिँ अब त्यसपछि उनीहरू यति जिद्दी गरे कि हाम्रो चाहिँ हामी निम्सरो राष्ट्रको केही लागेन होइन, हामी त्यहाँबाट चाहिँ उनीहरू न्याके अब उनीहरू नै घोडा चढ्ने, उनीहरू नै भारी हुने है, त्यसरी त्यो रहन गयो। त्यो दुइटा त्यो रहन गएको चाहिँ बाहेक अरू जम्मै चाहिँ भइसकेको छ।
अब जसरी प्रधानमन्त्री बालेनजीले संसदमा जुन अभिव्यक्ति दिए लगतै तपाईँले भने जस्तै सुस्तामा भारतको दादागिरी छ भन्नुभएको थियो,
सुस्ता र उहाँ उताको टेरिटोरी पुरै
ठिक छ। यतिखेर हामी सुस्ताको कुरा गरौँ। यतै एसबिबीको टोली चाहिँ जुन सुस्तामा छिरिसकेको छ, जुन 14 करोडभन्दा बढी लगानीमा चाहिँ त्यहाँ तटबन्धन गर्न सुरु गरेको थियो, त्यहाँ काम रोकिदिएको छ यतिखेर। यो नेपाली भूमिमा जसरी सेना प्रवेश गरेको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, उनीहरू होइन, मैले अघि नै भने उनीहरू दादागिरी नै गर्ने हो, उनीहरू जबरजस्ती नै गर्ने हुन्। यो चाहिँ मतलब त्यत्रो टेरिटोरी ठुलो एरिया, एउटा चोक्टै पुरै एरिया नै तपाईँको त्यत्रो एरिया, एउटा भनौँ न सिङ्गापुर जत्रो राष्ट्र जस्तो, एउटा देशै जत्रो त्यत्रो टेरिटोरी उनीहरूले जबरजस्ती कब्जा गरेको छ।
गरे।
उहाँ चाहिँ मजाले यो कालापानी लिपुलेख लिम्पियाधुरा यो पुरै एरिया टेरिटोरी नै पुरै भइरहेको छ। र यहाँ पनि तपाईँको चाहिँ के छ भन्नलाई कति 20,000 हेक्टर यस्तै हुन्छ नि यिनीहरूले सुस्तामा तिनीहरूले जबरजस्ती नै गरेको छ, जबरजस्ती नै। यो आजको रोग होइन, त्यो सुस्ताको पनि आजको होइन
अब यो रोगलाई चाहिँ कसरी सल्भ गर्ने, त्यो बाटो चाहिँ के होला त?
हो, त्यो चाहिँ हो।
अब देशको प्रधानमन्त्रीले भन्नुहुन्छ भारतको भूमि हामीले मिचेका छौँ भन्दै हुनुहुन्छ।
अब उनीहरूले है त्यही त, अब होइन
यदि साँच्चीकै भारत चाहिँ मेरो भूमि खोइ भनेर आयो भने नेपालले कुन चाहिँ भूमि दिने?
त्यही त होइन होइन, भारतले चाहिँ वास्तवमा त्यो चाहिँ भनेकै छैन आजसम्म।
होइन, बालेनजीले त भनिदिनु भयो नि, तिमीहरूको बालेनजीले त भन्नुभयो हामी लुटेरा हौँ, हामीले चोरेका छौँ, तिमीहरूको भूमि खाइदिएका छौँ।
होइन होइन, बालेनजीले चाहिँ किन बालेनजीले भने मिलेन, हेर्नुहोस् मिलेन। एउटा कुरा त के छ भन्नु मिलेन मिलेन मिल्दै मिलेन, किनभने मैले अलि भर्खर भने त्यो चाहिँ मजाले नदीको धारहरू चेन्ज गरेर 50औँ वर्षदेखि हामीले चाहिँ गरेको मिलाउनु पर्ने मिलाएको
बालेनले भनेको मिलेन? खास भन्न खोजेको के हो त? बालेनको यो कुटनीतिक कस्तो खालको चाल हो?
होइन। होइन, यो कुटनीति होइन होइन होइन, यसरी होइन, यो होइन।
कतिले भन्दा त्यो चलाकी चाल हो भन्ने भन्दैछ।
कुटनीतिमा के हुन्छ भन्नलाई भन्ने, कुटनीति भनेर चाहिँ कस्तो हुन्छ भन्नलाई भने जहिले पनि चाहिँ एकदम शालीन सभ्य शिष्ट भाषा प्रयोग गरिन्छ भाषा। तर चाहिँ कुरा के छ भनेदेखि जहिले पनि राष्ट्र अनुकूल मात्रै चाहिँ मजाले प्रस्तुत गर्दाखेरिमा अर्कोलाई सम्बन्धित, अर्को देशसँग सम्बन्धित, अर्को देशसँग टक गर्दाखेरि अथवा अर्को देशसँग सम्बन्धित कुनै पनि कुरा राख्दाखेरिमा भाषा शालीन शिष्ट उच्च कोटिको हुन्छ, शालीन शिष्ट भद्र हुन्छ भाषा शब्द ल। तर चाहिँ जहिले पनि राष्ट्रको अनुकूल मात्रै बोल्नुपर्छ। कुटनीति भनेको राष्ट्र अनुकूल मात्रै बोल्ने, भाषा अत्यन्त शिष्ट हुने, उच्च कोटिको भाषा हुने, शालीन हुने, भद्र हुने, तर अन्तर्य चाहिँ जहिले पनि के हुन्छ भने त्यो चाहिँ जहिले पनि राष्ट्रको अनुकूल मात्रै बोल्नुपर्छ।
तर त्यो बालेनले गर्नु भएन।
त्यो त उल्टो भयो, यो चाहिँ कूटनीतिक हिसाबले यो त गलतै भयो।
बालेन किन उल्टो बाटो हिँड्दैछन्?
वास्तवमा धेरै कुराहरू उहाँले चाहिँ के गर्नुभयो भने अलिक मनपरी गर्ने खालको मान्छे हुनुहुँदो रहेछ जस्तो लाग्यो। मनपरी
बालेन मनपरी तरिकाले गयो होइन अगाडि, के प्रधानमन्त्री दुई तिहाईको दम्म चढ्या कि क्या बालेनमा?
हो, एकदम एकदम मनपरी नै हो। किन अलिकति मन परी नै उहाँ दम्ममा हुनुहुन्छ जस्तो लाग्छ, अलिकति मन परी नै हो।
हेर्नुहोस् त, संसदको मान मर्यादा
त्यहाँमाथि पार्टी सभापति केही घन्टापछि भनौँ न, अब 18-20 घन्टापछि चाहिँ त्यहीँ जाँदैछ, दिल्ली जाँदैछ, अनि त्यही विषयमा यहाँ चाहिँ नचाहिने कुरा बोलिदिनुहुन्छ त्यही विषयमा होइन।
अनि
जहाँ चाहिँ मतलब के छ भने आफ्नो आफ्नो पार्टीको सभापति जाँदैछ भर्खरै 18-20 घन्टापछि भनौँ न होइन, 18-20 घन्टापछि चाहिँ मतलब के छ, 20 घन्टापछि चाहिँ आफ्नो पार्टीको सभापति त्यहाँ जाँदैछ, अनि त्यो 18-20 घन्टा अगाडि 20 घन्टा अगाडि चाहिँ त्यस्तो त्यस्तो चाहिँ अनर्गल कुरा, विवादित कुरा, त्यस्ता कुराहरू बोलेर अनि राष्ट्र अनुकूल मात्रै बोल्नुपर्छ कुटनीतिक हिसाबले।
हो हो
कुटनीतिक हिसाबमा चाहिँ प्रस्तुत हुँदाखेरि जहिले पनि राष्ट्र अनुकूल मात्रै बोल्नुपर्छ र चाहिँ भाषा उच्चकोटिको शालीन हुनुपर्छ, भद्र हुनुपर्छ भन्ने कुरा बेग्लै हो।
हजुर
तर चाहिँ के छ भने राष्ट्र कुटनीतिमा हेर्नु, अरू देशको हेर्नु न, चाइनाको कुनै पदाधिकारीले आफ्नो राष्ट्र अनुकूल भन्दा एक लफ्ज बोल्छ उनी, जबकि चाहिँ अब भनौँ न, अब चाहिँ मतलब अब इन्डिया त चाहिँ अब धूर्त राष्ट्र छ भनौँ, दुष्ट राष्ट्र छ भनौँ, धूर्त पनि छ, दादागिरी पनि गर्छ, तैपनि उसले आफ्नो राष्ट्र अनुकूल भन्दा एक शब्द बोल्दैन।
हो हो बोल्दैन, हो बोल्दैन।
हामीलाई चाहिँ किन चाहिँ म चाहिँ यो
होइन, हाम्रो प्रधानमन्त्रीले के खाएर चाहिँ बोल्छन् यस्तो?
अचम्मै लाग्यो मलाई, यो अचम्मै लाग्यो। किनभने कुटनीतिमा चाहिँ नि जब हो त्यस्तै पनि हो कि अलिकति उहाँमा दम्म पनि हो कि अलिकति मनपरी गर्ने शैली, मनपरी गर्ने शैली पनि होला, मनपरी उहाँ मनपरी चल्ने चाहिँ पहिलेदेखि नै होला उहाँको बिहेभियर स्वभाव हो त देखियो उहाँको चाहिँ स्वभाव चाहिँ अलिक मनपरी चल्ने स्वभाव रहेछ त्यो त्यसैले
कि कुटनीति ज्ञान नभएर हो यो? होइन, हेर्नु त उहाँले साँडे छारेको जस्तो भयो, लगाम लगाउनु पर्ने अवस्था देखियो। तर कति बालेनका समर्थकहरूले जे बोले सही बोले, सत्य बोले, ल हेर्नुहोस् हजुर, यहाँ चाहिँ भारतको हामीले भारतको भूमि मिच्या छौँ, यहाँ छ नि भन्दैछन्, प्रमाण खोज्दैछन्।
हो बिगार्ने तिनीहरूले हो त्यो यो हो यो अल्ल हेर्नुहोस् त, यही त भने त हिजो केपी ओलीको चाहिँ नि बा भनेका छन्, बा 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 भनेका छन्, बा भनेका छन् केपी ओलीलाई।
हेर्नुहोस् त, देशको विरुद्धमा लागिरहेका छन्।
राष्ट्र आजित भइसक्यो, जनता आजित भइसक्यो, जनता केपी ओलीको राक्षस जस्तो भइसक्यो, केपी ओली खुङ्खार भइसक्यो।
भइसक्यो,
तर उनीहरूका चाहिँ मजाले सबै कार्यकर्ताहरू बा भनेका छन्, गरेका छन्, भक्तिगान गरेका छन्।
एउटा बालाई लगाएर अर्को बालाई बा फेरि बा भन्दैछन्।
अनि त्यस्तै त भयो नि त्यहाँ त वास्तवमा। तर केपी ओलीको चाहिँ मजाले चाहिँ अन्धभक्ति गरेका छन्, त्यो हेरिराख्यो।
होइन, बालेनको पक्षमा किन यसरी अन्धभक्त देशको एउटा राष्ट्रको स्वाधीनताको आँच आउने आवाज उठाइसके, राष्ट्रघात हुने अभिव्यक्ति दिइसके, तर पनि अझै उही छ त।
त्यही त विषयमा समेत हो, कुरामा समेत कुरामा आउँदाखेरि पनि हो त यो चाहिँ के रहेछ भनेदेखि हामी नेपालीहरू अलिकति चाहिँ के छ भन्नलाई भने अन्धभक्त हुँदो रहेछौँ बढी पनि अन्धभक्त।
अन्धभक्त हुँदो रहेछ नि।
अब यही भनौँ न, बालेनजीकै धेरै कुरा, जस्तो एउटा कुरा भनौँ, अब अहिलेसम्म परम्परा के छ भन्नलाई भने अब क्या मन्त्री परिषदको चाहिँ प्रवक्ता चाहिँ जहिले पनि सूचना सञ्चार मन्त्री हुने परम्परा नै हो, त्यो स्थापित परम्परा हो।
तर प्रवक्ताजीले के भन्नुभएको छ सुन्नु भएको छ?
अब तर उसलाई चाहिँ के छ भन्नाले मलाई त्यो सुस्मितलाई बनाइदियो क्या अरे, सुस्मितलाई ल एउटा परम्परा छ, स्थापित परम्परा छ होइन, एउटा मान्यता छ
हो, तर सस्मितजीले के भन्नुभएको छ तपाईँलाई थाहा छ? सरकारको प्रवक्ताजीले बालेनजीले त्यसरी भन्नुभएकै छैन।
होइन। उहाँ त अब गरिहाल्नुहुन्छ, उहाँ त्यही त भन्यो नि, जसरी केपी ओलीका भक्तहरूले भजन मात्रै गाउँथे। अब यहाँ त हेर्नुहोस्, अब म एउटा चाहिँ हेर्नुहोस् सुस्मितकै कुरा भन्नु, अब धेरै होइन, यो चाहिँ 7 दिन अगाडिको कुरा गर्दैछु है, 7-8 दिन भयो होला।
ल ठ्याक्कै भन्नु ल।
7 दिन अगाडि तपाईँको चाहिँ क्याबिनेटको निर्णय सुनाउनलाई भनेर पत्रकारहरूसँग भेटघाट हुन्छ नि, क्याबिनेटको निर्णय सुनाउन भनेर।
हो
अनि त्यो पत्रकारहरू अनि आफ्नो क्याबिनेटको निर्णयहरू सुनाइसकेपछि एकजना पत्रकारले के सोध्नुभयो भने तपाईँको पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा जान लाग्नु भएको सुने भनेर सुन्दैछौँ, त्यही त्यसबारेमा त तपाईँहरूले त कसैले पनि के चर्चै गर्नु भएन त, के कुरै ल्याउनु भएको छैन, ल्याउनु भएन नि त भनेर भन्यो।
हो हो
अनि भन्दाखेरि त उसले त के भन्छ, ए अँ ठिक छ, उहाँले चाहिँ मजाले जान सक्नुहुन्छ, त्यो कुन ठुलो कुरो हो र होइन, त्यो ठुलो कुरो हो र, त्यो चाहिँ अब चाहिँ हामीलाई अब त्यसमा चाहिँ कुनै खासै मतलबको कुरा भएन भन्छ क्या।
हो हो
अब यसरी चाहिँ मजाले एउटा
जुन पार्टीको सदस्यता हो त्यो ऊ व्यक्ति आफ्नो सभापति कहाँ जाँदैछ थाहा छैन।
त्यही त त्यो पार्टीको सभापतिलाई त्यसरी बोल्छ भए अन्डर एस्टिमेट गरेर हेर्नुहोस् त कतिसम्म भनेपछि त त्यो त यिनीहरू त पार्टी सभापतिलाई समेत यसलाई समेत विस्थापित गरेर होइन, त्यो अहिले चाहिँ भित्रभित्र त्यहाँदेखि त्यो उसलाई रवि लामिछानेलाई फालेर भूपदेव शाह के
भूपदेव शाह बालेन शाहका सचिव थिए।
भूपदेव शाहलाई ल्याउन सकिन्छ कि भनेर कसरत गरिरहेको गन्ध मैले पाएको ल।
भूपदेवलाई रविलाई फालेर चाहिँ भूपदेवलाई ल्याउने भित्री षड्यन्त्र हुँदैछ,
फालेर यसलाई ल्याउन सकिन्छ कि भनेर भएको भइरहेको मैले नै गन्न मैले पाएको, मैले भेट्टा, मैले पाएँ भने, मैले पाएँ ल त्यसलाई ल्याउन सकिन्छ कि उसलाई फालेर के तयारी गरौँ कि।
सूचना पाउनु भएको छैन तपाईँले? ए तर यतिखेर बालेनको विरुद्धमा देशभरि नाराबाजी चलिरहेको छ क्या, राके जुलुस गरिरहेका छन्, बालेन चोर देश चोर, राष्ट्रघाती अभिव्यक्ति दिने, देशद्रोहीको मुद्दा लाग्ने।
अहिले यसो छ, यसो छ, यसो छ, यसो छ फेरि
ठ्याक्कै भन्नुहोस्, तपाईँ एउटा पूर्व सिडिओ पनि हुनुहुन्छ, के उहाँको अभिव्यक्ति अनुसार देशद्रोहीको मुद्दा लाग्छ कि लाग्दैन उहाँमाथि?
होइन, त्यो त त्यतिकै त लाग्दैन। उहाँ चाहिँ कुटनीतिक हिसाबले चाहिँ मात्रै आलो काँचो मात्रै, कुटनीतिक हिसाबले फेलर पर्सन मात्रै होइन, कुटनीतिक हिसाबमा आलो काँचो ठेट्न केटाकेटी हुनुपर्छ भन्ने मात्रै अर्थ लाग्छ।
तर आलो काँचो भनेर त सुख भएन नि त, देशको नेतृत्व गर्ने कार्यकारी प्रमुख हुनुहुन्छ उहाँ,
होइन, अब त्यही त अब यहाँ बाध्यता हेर्नु, यो देशको दुर्भाग्य हेर्नुहोस् होइन वास्तवमा चाहिँ।
देशकै दुर्भाग्य हो बालेन प्रधानमन्त्री हुनु।
अब अहिले उहाँको चाहिँ क्रियाकलाप हरकत, उहाँको चाहिँ शैलीहरू हेर्दाखेरि त उहाँका व्यवहारहरू हेर्दाखेरि उहाँको त अचम्म लाग्छ। यो चाहिँ मतलब यो अब खड्किने खालको अलिकति चाहिँ मतलब अपाच्य खालको जुन भइरहेको छ, त्यसले गर्दाखेरिमा यो देश चाहिँ अभागी नै रहेछ भन्नुपर्ने अवस्था आएको आएन त।
तर सिडिओ साहब तपाईँले भन्नुभयो बालेन शाह प्रधानमन्त्री हुनु भनेको देशको लागि दुर्भाग्य भन्नुभयो, तर यहाँ त भाग्यमानी भयो देशले चाहिँ एउटा जुन बालेन शाह पाउनु भनेको देशको लागि भाग्यमानी, अब उज्जवल भविष्य बनाउँछन्, देशलाई चाहिँ स्विजरल्यान्ड ठुलो नेपाल जस्तो हेर्न लायक नेपाल बनाउँछन्, देश विकास गर्छन् भन्दैछन्, के हो कुरो?
हो होइन, आशा गरेकै हो होइन, आशा गरेकै हो।
हो,
सबैले आशा गरेर चाहिँ आफ्नो विश्वास मत
त्यो त भगवानको अवतारको रूपमा हेरिरहेका छन् बालेनलाई त।
खन्याएकै हो। तर उहाँले नै आफैले आफैलाई चाहिँ मतलब यत्रो जनताले उचालिराखेको, शिरमै राखिरहेको, उच्च स्थानमा राखेको, उच्च मूल्याङ्कन गरिराखेको होइन, त्यत्रो उच्च मूल्याङ्कन गरिराखेको चाहिँ मान्छे उहाँ आफै चाहिँ वास्तवमा यी नचाहिँदा हरकतहरू के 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 के
रावणको जस्तै घमण्ड चाहियो क्या?
घमण्ड पनि जाएको, मनपरी पनि गर्न खोजेको, घमण्ड पनि देखाएको, त्यसले गर्दाखेरिमा अलिकति चाहिँ वास्तवमा ती जसले उहाँमाथि केही ठुलो आशा भरोसा विश्वास गरेका थिए तिनीहरूलाई हर्ट भएको छ, चोट परेको छ।
तपाईँ एउटा पूर्व सिडिओ भएको नाताले के भन्नुहुन्छ बालेन शाहलाई?
होइन, बालेनजीले अब अलिकति के छ भन्नलाई भने उहाँलाई यत्रो अपूर्व अवसर छ, ऐतिहासिक अवसर छ, अनि राष्ट्रकै हिरो बन्ने अवसर छ, राष्ट्रको नायक बन्ने अवसर छ।
हो
उहाँले राम्रो चाहिँ गरिदिनु भयो सबै कुराहरू। उहाँका चाहिँ कर्म त अहिले कर्म त जे गरिरहेको छ फेरि ठिक छ, फेरि कर्म चाहिँ गरिरहेको छ, राज्य सञ्चालन जसरी जानुपर्ने थियो, जता जानुपर्ने थियो ठिक ठाउँमा ठिक ढङ्गले गइरहेको छ।
हो हो गइरहेछ।
राज्यका कर्महरू त फेरि ठिकै छन् फेरि, तर उहाँको चाहिँ मात्रै जुन शैली छ, व्यवहार आचरण, उहाँको शैली, उहाँको व्यवहार, उहाँको आचरण, त्यो क्रियाकलापहरू चाहिँ गलत छन् भन्ने कुरा हो।
हो हो उहाँलाई यतिखेर अब जुन अभिव्यक्ति अनुसार उहाँले अब राजीनामा दिनुपर्ने माग पनि गरिरहेका छन्। राजीनामा दिनुपर्ने एउटा बालेन सरकार भनेको नैतिकताको ढोङ पिट्ने सरकार हो। हिजोका दिनमा सानो विषय उठ्न बित्तिकै राजीनामा दिने, राजीनामा फिर्ता बोलाउने चाहिँ हिजोको प्रचलन हो। सुदन गुरुङ पनि त्यस्तै भए, जुन श्रम मन्त्री अन्य व्यक्तिहरू पनि त्यसरी नै राजीनामा दिएका थिए। अब के त बालेन शाहले यस्तो राष्ट्र विपरीत, राष्ट्रको विपरीत जसरी अभिव्यक्ति दिए, राजीनामा दिने कि नदिने, नैतिकता प्रदर्शन गर्ने कि नगर्ने,
होइन, राजीनामा भन्दा पनि उहाँले करेक्सन गर्दै हुन्थ्यो फेरि हाउसमै आएर।
माफी माग्नु पर्यो, मेरो मुख चिप्लियो भन्नु पर्यो।
उहाँले चाहिँ यो करेक्सन मैले चाहिँ होइन, उहाँले त्यति गर्दै हुन्थ्यो।
विपक्षीले मोर्चाबन्दी गरेर भन्दैछन् हामी छोड्दैनौँ, संसदमा आएर माफी माग्नु पर्यो र यो रेकर्ड हटाउनु पर्यो भन्दैछन्।
होइन, त्यो चाहिँ त अलिकति के छ भने उहाँले गलत चाहिँ एकदम ठाडै गलत गर्नुभयो। कुटनीतिक हिसाबले त मिल्दै नमिल्ने कुरा हो, एकदम गलतै हो। उहाँले चाहिँ हाउसमा आएर यो चाहिँ मैले कुटनीतिक हिसाबले चाहिँ अलिकति यसरी बोल्नु हुँदैन थियो भनेर त्यति बोल्दै हुन्थ्यो। र अब हेर्नुहोस्, अरूको चाहिँ मतलब यी उनीहरू त त्यति भइहाल्यो नि। यी चाहिँ मतलब हिजोका बासी पार्टी काङ्ग्रेस एमाले माओवादी बासी पार्टी कुहिएका सडेका डुङडुङ गनाएका तिनीहरूको त के कुरा गर्ने र? तिनीहरूको त बोल्ने आधार पनि छैन, अधिकार पनि छैन तिनीहरूको त, किनभने तिनीहरूले अधिकार पनि गुमाइसकेका छन्। तिनीहरूले आफ्नै चाहिँ तिनीहरूले त यो राष्ट्रको लागि महा गलतै साबित भइसकेका हुन्। तर अब कुरा के छ भने बालेनजीले केही कुराहरू चाहिँ सुधार दियो भने हाम्रो चाहिँ मतलब सबैले आश गरेको उहाँमाथि हो होइन। एउटा चाहिँ के छ भने उहाँ
जुन आशाको दियो थियो त्यही दियो पनि लिप्न थालिसक्यो, धिपधिप गर्दैछ होइन?
होइन, यो राज्य मार्फत भइरहेका जे जति काम जसरी गइरहेछ नि, राज्य सञ्चालन जुन ट्र्याकमा गइरहेको छ, जुन कोर्समा, जुन दिशामा जसरी गइरहेछ त्यो ठिक छ, फेरि त्यो सही छ।
हो हो। अब जुन रवि लामिछानेले यतिखेर नरेन्द्र मोदीसँग भेटपछि अब केही समयपछि नेपाल पनि फर्किनुहुन्छ, तर मोदीको आशीर्वाद त रवि लामिछानेलाई देशको प्रधानमन्त्रीको आशीर्वाद पाउँछन् भन्ने कुरा छ कि नेपाल आएपछि रवि लामिछाने नेपालको प्रधानमन्त्री बन्दै हो, तपाईँले के सूचना पाउनु भएको छ?
छैन। त्यस्तो चाहिँ अहिलेसम्म मैले चाहिँ कसैले पनि अनुमान गरेको छैन। हामीसँग हाम्रो नजिकका साथी सर्कलहरू जति छौँ भनौँ न, अलिकति विश्लेषकहरू जे जति छौँ ती सबै कसैले पनि त्यस्तो किसिमको सोचे पनि छैन, गन्न पाएको पनि छैन।
हो
नत्र भने केही न केही गन्ध पाइसक्थ्यौँ नि हामीले पनि, होइन?
हो
त्यस्तो चाहिँ होइन, त्यस्तो होइन। फेरि अर्को कुरा के छ भने अब यो पहिले पहिले त चलन थियो, पहिले पहिले भने 8-9 महिना अगाडि 10 महिना अगाडिसम्म होइन, 8 महिना यही चलन थियो, उतातिरको शक्ति केन्द्र रिजाउनु पाए पुग्छ भन्ने होइन।
हो हो
अब तपाईँको चाहिँ 8 सालमा तपाईँको चाहिँ मातृका प्रसाद कोइराला त्यहाँ ले पनि त्यही गरे, इन्डियाको साउथ ब्लकलाई राम्रो सम्बन्ध गाढा सम्बन्ध बनाएर उनीहरूलाई रिजाएपछि भइहाल्यो नि भनेर उनीहरूको चाहिँ मतलब त्यसपछि अब राजा त्रिभुवनलाई पनि अब राम्रै उसमा रिजाएर राखेको थियो, उतातिर सम्बन्ध उतातिर गाढा बनाएको थियो।
हो
अब त्यसरी चाहिँ म त्यहाँ अहिलेसम्म चाहिँ त्यो चलन छ होइन। त्यस्तै चाहिँ म चाहिँ अब अहिले यो चाहिँ 47 सालपछि पनि त्यही नै देखियो होइन।
हो हो
यो साउथ ब्लकलाई चाहिँ रिजाएपछि अनि त्यहाँबाट चाहिँ शक्ति आर्जन हुन्छ, जम्मै चाहिँ उयो हामीलाई अरू कोही चाहिँदैन भन्ने जस्तो चाहिँ सोच्थे, सबैजना त्यही सोच्थे।
हो।
तर अब अहिले चाहिँ रासोपाले चाहिँ त्यसरी सोचे हामीले देखाएको थिएनौँ।
अब रविजीले, हजुर, रविजीले जसरी बालेनको विरोध भइरहेछ, रविजीले पार्टीले कारवाही गर्ने कि नगर्ने, स्पष्टीकरण सोध्ने कि नसोध्ला?
होइन, त्यहाँसम्म त त्यो चाहिँ सम्भावना छैन। अब एउटा कुरा के छ भने अब यो चाहिँ अलिक गलत हुन गएको कुरा हामी सबैले भनिरहेका छौँ। उहाँले चाहिँ आएर अलिकति करेक्सन गरिदियो हुन्थ्यो, सच्याइदियो हुन्थ्यो भन्ने कुरा मात्रै हो।
हो
त्यहाँभन्दा बढी अहिले ठुलो इस्यु बनाउनु पर्ने विषय चाहिँ होइन फेरि यो।
ठिक छ। उसो त हामी अन्त्यतिर पनि छौँ। यत्तिको बालेनसँग नराम्रो हारपछि केपी शर्मा ओलीले मुख खोलेका छन्, एक कार्यक्रममा देखा परेका छन्।
ए
यतिखेर बालेन सरकारले सम्पत्ति छानबिन आयोग गठन गरेको छ। उनले के भन्दैछन्? अझै पनि मेरो सम्पत्ति विवरण माग्ने, सबै जलाएर पुगेन, अब मसँग खरानी छ, यही खरानी लैजा भनेर जसरी आफ्नो जुन हिजोको त्यो अहङ्कार अझै पनि कम भएको देखिएन, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यसो छ हेर्नुहोस्, यहाँ त धेरै सम्पत्तिहरू विदेशमा लगेर लुकाएका पनि छन्, धेरै सम्पत्तिहरू होइन। त्यो चाहिँ वास्तवमा चाहिँ उसले पनि भन्दैछ, प्रकाण्डले एकचोटि भन्दै थियो चाहिँ प्रचण्डले चाहिँ म चाहिँ युएईमा यसरी राखेका छन्, यहाँ छ भनेर बताउँदै थिए प्रकाण्ड भन्नेले होइन।
हो
उहाँकै चाहिँ म चाहिँ उहाँकै चाहिँ सहकर्मी जनयुद्धमा त उहाँको काँधमा सँगसँगै काँध मिलाएर हिँडेका प्रकाण्ड भन्नेले त्यसरी चाहिँ बोलिरहेको थियो, हामीसँग भिडियो नै छ बोलिरहेको।
हो
त्यस्तै अब उहाँहरूले चाहिँ म चाहिँ सम्पत्तिहरू जम्मै उता विदेशमा लगाएर लुकाएको, तपाईँको जुन त्यो 32 करोड डलर तपाईँको चाहिँ म चाहिँ त्यो कम्पुचियामा गएर त्यहाँ चाहिँ कम्बोडिया, अब कम्पुचिया पनि भन्छन् त्यसलाई पहिले कम्बोडिया भन्थे, पछिल्लो कालमा कम्पुचिया।
कम्बोडियामा। हो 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 हो
अब त्यहाँ गएर त्यहाँ चाहिँ म चाहिँ यसरी राखेको त्यहाँनिर 32 करोड डलर चाहिँ त्यहाँनिर त्यहाँ लगानी गरेको भनेर केपी ओलीको नाममा चाहिँ जुन आयो, दुर्गा प्रसाईजीले मात्रै होइन अरू अन्तबाट पनि पुष्टि भएर आइरहेको थियो होइन।
हो हो हो।
अब यसरी विदेशमै लगेर ढुक्कसँग राखेको चाहिँ कसरी
होइन, ओलीजीले भन्नुभयो क्या, म कसैले छानबिन पनि गर्न गए, कसैले बयान दिन बोलाए पनि म बयान पनि दिन्न, केही पनि दिन्न। जुन अहङ्कार हिजोको थियो त्यो अहङ्कार अझै पनि घटेको देखिएन कि।
होइन, उहाँहरूको चाहिँ स्वभावमा आइसकेको कुरा हो। स्वभावमा देख्नु भएन। अब यो चाहिँ हाउसमा के गरिरहेका छन् उहाँहरू, हाउसमा पुरै पहिलेकै तालमा चाहिँ चलाउनु खोजिरहेका छन् नि त, जबरजस्ती एकदम चाहिँ गर्ने, हिंस्रक यसरी चाहिँ आक्रामक एकदम त्यही उहाँहरू जानेकै त्यही, उहाँहरूको जानेकै त्यही, गर्दै आएको नै त्यही।
हो, हिंसक गतिविधि अझै पनि पात्र फेरिए, व्यवहार फेरिएन। हो,
उहाँहरूसँग चाहिँ म चाहिँ त्योभन्दा अरू जाने पनि छैन, अरू ज्ञान पनि छैन, अनुभव पनि छैन। उहाँहरूले जानेकै अब चाहिँ म चाहिँ हिंसा मचाउनु, जबरजस्ती गर्नु, आतङ्क मचाउनु, त्यसै जबरजस्ती।
हेर्नुहोस् त, जनरलले सभामुखको नाकको डाँडीले भाँदिन रहेछन्, कुस्ती खेला खेल होइन, रेस्लिङ खेलेर जान्छन् क्या त्यहाँ संसद बन्नलाई रेस्लिङ खेल्नुपर्छ।
अहिलेको होइन, अहिले उनीहरू जम्मै उनीहरूले त चाहिँ स्वभावै बनिसकेको पहिलेदेखि नै। उनीहरू चाहिँ पहिले नै हिंस्रक हुने, उनीहरू जहिले पनि चाहिँ म चाहिँ आक्रामक हुन्, अब एकदम जबरजस्तीवाला हुन् यिनीहरू, पहिलेदेखि नै जबरजस्तीवाला हुन्।
हो हजुर, अब हर्क साम्पाङलाई तपाईँले चिन्नुहुन्छ?
चिन्छु।
हेर्नुहोस् त, यतिखेर बालेन शाहको राजीनामा मागिरहेका छन्, संसद अवरुद्ध गरिरहेका छन्, कसरी हेर्नुहुन्छ?
होइन, हर्क साम्पाङजीले अब अलिकति कति राष्ट्रका ठुल्ठुलो विषय उठाउनु पर्ने, किनभने हर्क साम्पाङजीलाई त के छ भन्नलाई भने धेरैले माया गरेको मान्छे हो नि, धेरैले साथ दिएको, सहयोग गरेको मान्छे हो, धेरैको सहयोग पाउनु भएको छ उहाँले, धेरैले साथ दिएको, धेरैबाट सहयोग जुटेको मान्छे हो, धेरैबाट धेरै धेरैले सहयोग ओइरहेको मान्छे उहाँ त।
हो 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 हो,
त्यस्तो मान्छेले यस्ता चाहिँ क्षुद्र क्षुद्र कुराहरू गरेर अरूलाई खालि अरूलाई घोचपेच गरेको छ, अरूलाई यहाँ के छ अहङ्कार देखाएको छ, त्यसो गर्नु हुँदैन क्या।
अहङ्कार देखाउनु भयो उहाँले।
धेरै ठाउँमा देखाउनु भने मै भन्नुहुन्छ, जहाँ पनि मै हुँ भन्नुहुन्छ।
तर राष्ट्रियताको लागि चाहिँ आफू अडिग भएर चाहिँ आवाज उठाएको छ, प्रश्न उठाएको छ भन्छ नि।
तपाईँले अनि त्यसरी भन्दैमा ठुल्ठुलो अहङ्कार, खालि अहङ्कार देखाउनुपर्छ त त्यत्तिकैमा होइन। मैले चाहिँ नि राष्ट्रियता
श्रम पिता श्रम गरेर देश बन्छ भन्दै हुनुहुन्छ।
होइन, त्यस ठिक छ त्यो, तर त्यसो गरेपछि अहङ्कार देखाइहाल्नुपर्छ त्यो फेरि। अहङ्कार त देखाउनु पर्दैन नि त।
हेर्नुहोस् त, बालेन शाह म संसदमा नभएको बेला संसदमा आएर जे जे पाए त्यही त्यही बोलेछ भनेर भन्दैछ।
राम्रो अलिक ल अहिले के भन्ने, अलिक धेरै तल ओर्लिनु भयो क्या त्यो। यस्तो क्षुद्र कुराहरू गर्नलाई त तपाईँको चाहिँ केपी ओली छँदैछन् नि, केपी ओली छन्, सूर्य थापा छन् भनौँ न एउटा
होइन, केपी ओलीको दोस्रो भेरिएन्ट पनि भन्दैछन् हर्क साम्पाङलाई,
हो त, भयो त भयो त, त्यही त भयो त नि।
लक्षण त्यस्तै देखियो होइन?
देखियो त्यो केपी ओली नै ठिक छ नि, केपी ओलीले बोलिरहेको थियो यस्ता क्षुद्र कुराहरू अरूलाई चाहिँ न्याकेर अरूलाई घोचपेच गरेर अहङ्कार देखाएर त्यसमा चाहिँ अरूलाई घोचपेच गरेर अरूलाई च्वास बिज्ने गरेर बोल्नलाई त केपी ओली नै काफी छ नि त। केपी ओली छन्, सूर्य थापा छन्, अब यस्ता यिनीहरू छन् नि त।
छन्।
तपाईँको चाहिँ के अरे अर्को चाहिँ मतलब त्यो के अरे गर्नु गुन्नुको के अरे हो हाम्रो चाहिँ महेश बस्नेतै छन्, छँदै छैन, महेश बस्नेत छ, अब काफी छन् नि।
महेश बस्नेत।
किन फेरि हर्क साम्पाङ, अब तिनीहरूलाई नै छोड्दै भयो नि यस्ता क्षुद्र कुराहरू गर्नलाई। हर्क साम्पाङ चाहिँ त्यहाँ अघि सार्नु पर्दैन एकदमै।
हर्क साम्पाङ सुध्रिनुपर्छ होइन?
यो मामलामा त उहाँको नि कमजोरी, उहाँ के दोस्रो केपी ओली बन्न खोज्या हो उहाँ?
दोस्रो कतै दोस्रो केपी ओली त बन्दैनन् हर्क साम्पाङ।
अब हेर्नुहोस् त, अब त्यसरी चाहिँ मतलब लुज टक गरेको छ जथाभावी चाहिँ के होइन, यस्तो जथाभावी किन बोल्नु पऱ्यो? उहाँले यत्रो मान्छेले चाहिँ माया पाएको ठाउँमा त अलिक ठुल्ठुला कुरा पो गर्नुपर्छ त उहाँले त।
हो,
त्यसले गर्दाखेरिमा उहाँले अलिकति उ गर्नैपर्छ, रियलाइज गर्नुपर्छ, करेक्सन हुनुपर्छ।
तर रविजीको भारत भ्रमणलाई त स्वागत गर्नु भएको छ नि, स्वागत एकदम राम्रो छ भन्दै हुनुहुन्छ नि हर्क साम्पाङजीले।
होइन ठिकै छ, ठिकै छ, स्वागत अहिले स्वागत लागेकै छ। उहाँले चाहिँ के छ भने रवि लामिछानेले त्यहाँ कुनै किसिमको पनि आपत्तिजनक कुरा, अलिकति औँलो ठड्याउनु पर्ने कुरा, यो चाहिँ ठिक भएन है भन्ने कुरा हामीले देखिरहेको छौँ, हेरिरहेको छौँ नि त हामीले। रवि लामिछाने त्यहाँ चाहिँ जसरी प्रस्तुत भइरहेछन्, राष्ट्रको शान गौरव चाहिँ बाट कायमै राखेर अगाडि बढिरहेका छन्, उहाँलाई हामीले चाहिँ प्रशंसा गर्नुपर्छ। काहीँ चुक्यो भनेदेखि हामी भनौँला, अहिलेसम्म चुकेको छैन, छैन छैन छैन।
रवि अहिलेसम्म चुकेको छैन होइन? रविलाई तपाईँ आफ्नो व्यक्तिगत तरिकाले र स्टुडियोको त्यो एउटा कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, नेपालमा चाहिँ मतलब के छ भने अहिले हामीले देखेको पोलिटिकल फिगर हुन लायकको होइन, राजनीतिक नेता हुन लायकको व्यक्ति रवि लामिछाने, रवि लामिछाने नै हो।
हो हो हो, रवि लामिछाने होइन, राजनीतिक लायक व्यक्ति होइन?
व्यक्तित्व, राजनीतिक व्यक्तित्व, राजनीतिक नेता हुन लायकको, राष्ट्रकै नेता हुन लायकको, राष्ट्रको नायकै हुन लायकको व्यक्ति चाहिँ रवि लामिछाने नै हो।
होइन, राष्ट्रको नायकै हुन सक्ने त्यो हैसियत राखेको रवि लामिछाने हो।
यस, एकदम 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 सही हो, एकदम सही हो। तपाईँले के लाएर हेर्नु, मसिनोसँग के लाएर हेर्नुहोस्, सूक्ष्म नजरले हेर्नुहोस् र मसिनोसँग के लाएर गहिराइमा गएर बुझ्नुहोस्, ठ्याक्कै हो।
हो, हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।